Gorkha FM 93 megahertz।
कार्यक्रम कानूनका कुरा। देशमा नयाँ संविधान कार्यान्वयनको प्रक्रिया जारी छ। संविधान अनुसार दर्जनौं कानूनहरू बनिरहेका छन्। भएका ऐन कानूनको प्रभावकारी कार्यान्वयन नहुँदा अनेकौं बेथिति र भ्रष्टाचार मौलाउँदो छ। देशको ऐन कानून र त्यसको न्यायोचित कार्यान्वयनको बारेमा तपाईको चासोलाई समेट्ने कार्यक्रम कानूनका कुरा, मात्र गोर्खा एफएम 93 मेगाहर्जमा।
नमस्कार। कार्यक्रम कानूनका कुरा लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। म अधिवक्ता लक्ष्मी प्रसाद मैनाली। हामी कार्यक्रमको एक घण्टाको समयमा चर्चा परिचर्चा गर्दै आएका छौँ। कानूनका सन्दर्भ, नयाँ बन्ने कानून र बनिसकेका कानून, त्यसै गरी अदालती गतिविधि लगायतका विषयवस्तुमा हामी कार्यक्रमको एक घण्टाको समयमा चर्चा परिचर्चा गर्दै आएका छौँ। कार्यक्रममा मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र लक्ष्मण लम्सालजीले। नेपालको केन्द्रीय कानून क्याम्पस, कानून पढाइ हुने केन्द्रीय कानून क्याम्पस नेपाल ल क्याम्पस कानुनी शिक्षाको केन्द्रको रूपमा रहेको छ र सँगै पछिल्लो समय बीएएलएलबीमा भर्ना सन्दर्भलाई लिएर केही समय तालाबन्दी पनि भएको छ क्याम्पसमा र यिनै विषयवस्तुको सन्दर्भलाई पनि हामी जोड्नेछौँ आजको कार्यक्रममा र सँगै नेपालको कानुनी शिक्षा कस्तो छ र आगामी नेपाल ल क्याम्पसको चाहिँ कानुनी शिक्षा सम्बन्धी पछिल्लो समय नयाँ सन्दर्भहरू र नयाँ प्रगति र नयाँ कार्यविधिहरू र नयाँ नयाँ सूचीहरूको बारेमा हामी आज कार्यक्रमको एक घन्टाको समयमा चर्चा परिचर्चा गर्नेछौँ र हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ नेपाल ल क्याम्पसका क्याम्पस प्रमुख डिएन पराजुली। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद लक्ष्मीजी।
के कस्ता चल्दैछन् दैनिकीहरू?
सर्वप्रथम त म लक्ष्मीजी मार्फत, यो गोर्खा एफएम मार्फत सर्वप्रथम नव वर्ष 2075 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद सर। हामी गोर्खा एफएम लगायत मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँलाई पनि धेरै धेरै शुभकामना व्यक्त गर्दछु म।
धन्यवाद लक्ष्मीजी। नेपाल ल क्याम्पस नेपालको कानुनी शिक्षा प्रदान गर्ने ऐतिहासिक क्याम्पस हो। यो नेपाल ल क्याम्पस सर्वप्रथम 1954मा त्रिभुवन विश्वविद्यालयभन्दा पनि अगाडि स्थापित संस्था हो।
हजुर,
यसले आफ्नो स्थापना कालदेखि आजको मितिसम्म नेपालमा आवश्यक पर्ने कानुनी जनशक्ति उत्पादन गरिआएको छ। यो ऐतिहासिक क्याम्पसमा उत्पादित हाम्रा विद्यार्थीहरू न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका लगायत राज्यका सबै तह र तब्कामा उच्च ओहदामा कार्यरत हुनुहुन्छ र यसले चाहिँ मुलुकको न्याय, कानुन र मानवाधिकारको क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिआएको अवस्था छ।
उच्च ओहदामा, हजुर हजुर हो,
र आगामी दिनमा पनि यो जुन भूमिका इतिहासमा निर्वाह गर्दै आएको छ, वर्तमानमा जुन भूमिका निर्वाह गरिआएको छ, भोलिका दिनमा पनि अझ सशक्त हाम्रा उत्पादनहरूले यो मुलुकको न्याय, कानुन र मानवाधिकारको क्षेत्रमा कार्य गर्ने अपेक्षा, निपुणतापूर्वक कार्य गर्ने अपेक्षा हामी क्याम्पसले चाहिँ परिवारले चाहिँ लिएको छ।
हजुर हो। जस्तै यहाँले भन्नुभयो करिब 64 वर्षको इतिहास भनौँ, स्थापना कालदेखि अहिलेसम्मको त्यो पिरियडसम्ममा देशको उच्च तहमा विशेष गरी कानुनी क्षेत्रमा चाहिँ एउटा नेतृत्व पङ्क्तिमा पुगिसक्नु भएको छ नेपाल ल क्याम्पसको उत्पादन, होइन त?
हजुर। हजुर हजुर हो।
अनि भनेपछि म यही सन्दर्भमा एउटा क्वेसन जोड्छु यहाँलाई।
हजुर
जस्तो त्यो क्षेत्रमा उच्च निकायमा पुग्नु भएको छ ल क्याम्पसको उत्पादनहरू, तर पछिल्लो समय ल क्याम्पसलाई चाहिँ एउटा सुधारको पाटमा लानको लागि र सँगै एउटा उहाँहरू हुँदाको स्थितिमै अहिलेसम्म चलेको छ भन्ने पनि कतिपय सुनिन्छ, उहाँहरूले कस्तो योगदान पुर्याउनु भएको छ?
हजुर हजुर। अब यसको चाहिँ नि हाम्रो ल क्याम्पसको इतिहासलाई स्थापना कालदेखि अहिलेसम्म हामीले हेर्ने हो भने हामीले विभिन्न किसिमका चाहिँ कानुनी शिक्षाका मोडेलहरू अवलम्बन गऱ्यौँ।
हजुर हो,
हामीले एसएलसी डिप्लोमा पछिको चाहिँ अरू सब्जेक्टमा डिप्लोमा पछिको कानुनी शिक्षा त्यो हामीले अनुभव गऱ्यौँ।
हजुर।
त्यसपछि आएर एसएलसी पछि आइएल बिएल हुँदैको चाहिँ एउटा कानुनी शिक्षाको पनि अनुभव चाहिँ नेपाल ल क्याम्पसले सँगाल्यो।
हजुर।
पछिल्लो समयमा आएर एउटा चाहिँ अन्तर्राष्ट्रिय कानुन क्षेत्रमा अन्तर्राष्ट्रिय शिक्षाको एउटा जुन मापदण्ड छ, त्यो मापदण्ड भनेको चाहिँ आफ्टर ग्रेजुएसन अथवा कुनै विषयको स्नातकपछि कानुनी शिक्षा चाहिँ हुनुपर्छ भन्ने जुन मान्यता छ, त्यो अनुसार हामीले अहिले जुनसुकै विधामा भए पनि स्नातकपछि चाहिँ कानुनी शिक्षामा भर्ना हुने र कानुन पढ्ने परिपाटी हामीले 2053 सालबाट चाहिँ नेपाल ल क्याम्पसमा सुरु गऱ्यौँ।
3 वर्ष एलएलबी होइन त?
3 वर्ष एलएलबी भन्छौँ हामी त्यसलाई।
हजुर।
त्यो 3 वर्ष एलएलबी हामीले सुरु गऱ्यौँ।
हजुर।
त्यसपछि त्यो 3 वर्ष एलएलबी सँगसँगै हामीले चाहिँ 2 वर्ष एलएलएम र चाहिँ पिएचडी विद्यावारिधिको पनि पठन पाठन नेपाल ल क्याम्पसमा सुरु भयो।
हजुर हो।
यो सँगसँगै योले मात्रै पनि यो मुलुकको करेन्ट जुन चाहिँ वर्तमान डिमान्डलाई चाहिँ पूर्ति गर्नु नसकेको अनुभूति हामीले गऱ्यौँ र यङ जेनेरेसनलाई एउटा कानुनी शिक्षाप्रति चाहिँ आकर्षण गर्नको लागि एउटा इन्टिग्रेटेड चाहिँ एउटा कोर्स हामीले डेभलप गऱ्यौँ, जसलाई हामी बिएएलएलबी भनेर भन्छौँ।
हजुर।
त्यो चाहिँ +2 पछिका विद्यार्थी भाइ बहिनीहरूको लागि लक्षित गरिकन र कानुनी शिक्षालाई एउटा हाम्रो उत्पादनहरू चाहिँ नि कम्पिटेन्ट होस्, बजारमा प्रतिस्पर्धी होस्, नेपालमा मात्रै नभएर अन्तर्राष्ट्रिय बजारमा पनि हाम्रो उत्पादनले चाहिँ प्रतिस्पर्धा गर्न सकोस् भन्ने उद्देश्यका साथ हामीले त्यो कार्यक्रम सुरुवात गरेका छौँ। त्यो गरेको पनि झन्डै झन्डै 7-8 वर्ष चाहिँ बितिसकेको छ।
हजुर हो।
यो समग्र हेर्दाखेरि जुन चाहिँ नि हाम्रा उत्पादनहरूले अहिले नेपालमा हरेक क्षेत्रमा जुन भूमिका निर्वाह गरिरहनु भएको छ, यो भूमिकामा केही क्वेसनहरू होलान् तापनि मुलुकको आवश्यकता परिपूर्ति गर्ने क्रममा चाहिँ हाम्रो नेपाल ल क्याम्पसले एउटा लिड युनिभर्सिटी त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पसको रूपमा रहे तापनि छुट्टै एउटा चाहिँ कानुनको चाहिँ शिक्षा प्रदान गर्ने केन्द्रीय क्याम्पसको चाहिँ भूमिका सफलतापूर्वक निर्वाह गरिआएको छ भन्ने कुरा म चाहिँ यहाँ मार्फत चाहिँ निवेदन गर्न चाहन्छु।
हजुर। भनेपछि हाम्रो यो नेपाल ल क्याम्पसको कनेक्सन हाम्रो त्रिभुवन विश्वविद्यालयसँग छैन, टियुसँग।
छ। त्रिभुवन विश्वविद्यालयको 60वटा आङ्गिक क्याम्पस छन्।
हजुर।
त्यस्तै गरेर 1000भन्दा बढी चाहिँ यसका चाहिँ सम्बन्धन प्राप्त क्याम्पसहरू छन्। तीमध्ये नेपाल ल क्याम्पस त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस हो। त्रिभुवन विश्वविद्यालयका अन्तर्गत नै कानुन संकाय फ्याकल्टी अफ ल छ। त्यो फ्याकल्टी अफ ल अन्तर्गत चाहिँ नेपाल ल क्याम्पस केन्द्रीय क्याम्पसको रूपमा रहेको छ। योदेखि बाहेक चाहिँ अन्य नेपालका 6 स्थानमा कानुन को चाहिँ पठन पाठन हुने क्याम्पसहरू रहेका छन्, जस्तो कि धरानमा चाहिँ यसको पठन पाठन हुन्छ कानुनको स्नातक तहको एलएलबीको, त्यसै गरेर राजविराजमा हुन्छ, बुटवलमा हुन्छ, पोखरामा हुन्छ, नेपालगञ्जमा हुन्छ र चाहिँ एउटा निजी क्षेत्रमा चाहिँ सञ्चालित वीरगञ्ज जस्तो लाग्छ मलाई, त्यहाँ चाहिँ एलएलबीको पठन पाठन हुन्छ भने बिए एलएलबीको चाहिँ नेपालमा र पृथ्वीनारायण नेपाल ल क्याम्पस र पृथ्वीनारायण क्याम्पसमा चाहिँ बिए एलएलबीको समेत चाहिँ पठन पाठन हुन्छ भने एलएलएमको पठन पाठन चाहिँ नेपाल ल क्याम्पसमा मात्रै चाहिँ भइरहेको अवस्था छ।
हजुर हो। हजुर हो। यहाँ नेपाल ल क्याम्पसको क्याम्पस प्रमुख हुनुहुन्छ।
हजुर
यो झन्डै 2 महिनै लाग्यो होला डिनको कार्यालयमा तालाबन्दी।
हजुर हजुर
यसले धेरै कुराहरू प्रभावित पनि भए र पछिल्लो समय केही केही कुरामा सहमति भयो भन्ने सुनिएको छ।
हजुर हजुर।
यो के हो विषयवस्तु थोरै बताइदिनुहोस् न।
यसको चाहिँ म तपाईँलाई थोरै ब्याकग्राउन्ड बताउँछु यो तालाबन्दीको विषय र हामीले प्रदान गरिरहेको कानुनी शिक्षा वास्तवमा चाहिँ नि एउटा मुलुकको लागि आवश्यक पर्ने दक्ष जनशक्ति उत्पादन होस् भन्ने चाहिँ नि यसको मूल लक्ष्य हो र हाम्रा उत्पादित विद्यार्थीहरूले यो मुलुकको आवश्यकता परिपूर्ति गरून् र कानुन, न्याय र मानवाधिकारको क्षेत्रमा चाहिँ कानुनी विज्ञहरूको अभाव पूर्ति गरून् भन्ने चाहिँ मूल मकसद हो।
हजुर हो। हजुर हो।
यसमा हामीले चाहिँ एउटा क्वान्टिटीको मात्रै कुरा छैन कि यो चाहिँ क्वालिटीको पनि मुख्य प्रश्न छ।
हजुर।
अब नेपाल ल क्याम्पसमा एलएलबी प्रोग्राममा गत वर्ष चाहिँ हाम्रो 4238 जना विद्यार्थीहरूको चाहिँ भर्ना भयो।
हजुर हो।
त्योभन्दा अघिल्लो शैक्षिक सत्रमा 3700 विद्यार्थीहरूले चाहिँ भर्ना गर्नुभयो र त्योभन्दा अघिल्लो वर्ष चाहिँ 3300 विद्यार्थीहरूको भर्ना भयो।
हजुर हो।
त्यो भर्नाको चाहिँ हामीले चाहिँ रेसियो हेर्दाखेरि अब यसपालि हामीले त्यही तरिकाले चाहिँ विद्यार्थीहरूको चाहिँ निर्बाध चाहिँ भर्नालाई चाहिँ गर्ने हो भने दसौँ हजार विद्यार्थीको चाहिँ के भन्दाखेरि भर्ना हुने सम्भावना छ।
हजुर हो।
यसले चाहिँ हामी विद्यार्थीहरूलाई भर्ना गर्ने र हाम्रो क्षमता, हाम्रो पूर्वाधार, हाम्रो जनशक्ति, हाम्रो पुस्तकालय, हाम्रो चाहिँ बेसिक विद्यार्थीलाई प्रदान गर्नुपर्ने सेवाहरूमा चाहिँ सुधार नगर्ने र असङ्ख्य सङ्ख्यामा चाहिँ असीमित विद्यार्थीहरू चाहिँ भर्ना मात्रै गर्ने कार्यले चाहिँ यो कानुनको चाहिँ जुन शिक्षाको गुणस्तर छ यो चाहिँ खस्केको अनुभूति हामीले गरेका छौँ।
हजुर। हजुर हो।
त्यो कारणले एउटा गुणस्तरीय कानुनी शिक्षा प्रदान गरेर एउटा क्षमतावान कानुनविदहरू उत्पादन गर्ने लक्ष्य बोकेको नेपाल ल क्याम्पसले के विचार गर्यो भन्दाखेरि डिन कार्यालयलाई हामीले आग्रह गऱ्यौँ कि हाम्रो क्षमता भनेको अब हामी 500को सङ्ख्यामा भन्दा बढी हामी चाहिँ नेपाल ल क्याम्पसमा विद्यार्थी भर्ना लिन सक्दैनौँ। त्यो हुनाले त्यो व्यवस्था हुन हामीले चाहिँ नेपाल ल क्याम्पसले चाहिँ डिन कार्यालयलाई त्यो आग्रह गरिसकेपछि डिन कार्यालयले अधिराज्यभरिको चाहिँ क्याम्पस प्रमुख ल कानुन विषय पढाइ हुने क्याम्पसका क्याम्पस प्रमुखहरूको चाहिँ उहाँहरूले चाहिँ मिटिङ गर्नुभयो।
हजुर।
त्यो मिटिङबाट चाहिँ 500मा नबढ्ने गरी आफ्नो भौतिक पूर्वाधार र शैक्षिक जनशक्ति क्षमतालाई पनि विचार गरिकन चाहिँ भर्ना गर्न सक्ने भन्ने डिन कार्यालयले जुन चाहिँ नीति तय गर्यो, त्यो नीति तय गरेर चाहिँ हामीले बढीमा बढीमा 500को सङ्ख्यामा चाहिँ विद्यार्थी भर्ना गर्ने भन्ने किसिमको योजना हामीले बनाएको अवस्था थियो।
हजुर।
त्यो योजना बनाइसकेपछि कतिपय विद्यार्थी सङ्गठनहरूले यो विषयलाई उहाँहरूले चाहिँ स्वीकार गर्न सक्नु भएन।
स्वीकार गर्नु भएन। हजुर।
त्यो स्वीकार गर्न नसकिसकेपछि हामीले सिरिज अफ मिटिङ चाहिँ उहाँहरूसँग गरियो। मिटिङ गर्दाखेरि पनि उहाँहरूले के भन्नुभयो भने कि चाहिँ साबिक बमोजिम नै जति विद्यार्थी आउँछन् त्यति चाहिँ भर्ना लिनु पऱ्यो, कि चाहिँ अब इन्ट्रान्स लिएर सङ्ख्या नतोकिकन भर्ना गर्नु पऱ्यो भन्ने उहाँहरूको माग रह्यो।
हजुर।
र त्यसमा चाहिँ उहाँहरूले यो केन्द्रीय कानुन क्याम्पस भएको हुनाले यो विद्यार्थी सङ्ख्या चाहिँ अत्यन्तै न्यून हो। अरू क्याम्पस चाहिँ मल्टिपल क्याम्पस भएको हुनाले अन्य क्याम्पसको हकमा 500 सङ्ख्या उपयुक्तै होला, तर नेपाल ल क्याम्पस चाहिँ कानुन मात्रै पढाइ हुने एउटा केन्द्रीय क्याम्पस भएको हुनाले र मुलुक अहिले सङ्घीयतामा गएको अवस्थामा मुलुकका चाहिँ सबै स्थानीय निकायहरू प्रदेशमा कानुनी जनशक्तिको अत्यन्त खाँचो छ।
हजुर। हजुर।
यस्तो खाँचो भएको अवस्थामा चाहिँ यो 500 सङ्ख्याले जुन चाहिँ कानुनी शिक्षालाई नियोजन गर्न खोजियो यसमा चाहिँ हाम्रो आपत्ति छ भन्ने चाहिँ विद्यार्थी सङ्गठन एउटा विद्यार्थी सङ्गठनको चाहिँ कुरा आयो।
हजुर।
त्यसमा चाहिँ नि उहाँहरूले यो हाम्रो सङ्ख्या डिन कार्यालयले तोकेको सङ्ख्यालाई उहाँहरूले चित्त नबुझाइसकेपछि उहाँहरूले चाहिँ नि त्यसको विरोध स्वरूप डिन कार्यालयमा चाहिँ तालाबन्दी गर्नुभएको थियो। र त्यो तालाबन्दी चाहिँ अब लामो छलफल र चाहिँ संवादपछि लगभग 40-41 दिनपछि चाहिँ नि उहाँहरूले ताला खोलेको अवस्था छ। ताला लगाउने क्रममा र खोल्ने क्रममा उहाँहरू बिच चाहिँ डिन कार्यालयले धेरै पटक बहस छलफल गरेको छ।
हजुर।
त्यसमा चाहिँ म एउटा केन्द्रीय क्याम्पसको क्याम्पस प्रमुख भएको नाताले मैले पनि धेरै राउन्डमा चाहिँ उहाँहरूसँग छलफलमा बसेँ र मोटामोटी अहिले चाहिँ एक किसिमको सहमति भएको भन्ने चाहिँ कुराहरू पनि आएका छन्।
हजुर।
त्यसलाई चाहिँ अन्तिम रूप दिन चाहिँ अझै चाहिँ बाँकी रहेको मैले बुझेको छु।
हजुर हो। भनेपछि ल क्याम्पसको डिनको कार्यालयले नेपाल ल क्याम्पस केन्द्रीय क्याम्पस सहितका नेपाल ल क्याम्पसको अधीनमा रहेका क्याम्पसहरू भनौँ न होइन, सबै क्याम्पसमा कोटा निर्धारण गर्दा 500 राखेको, बढीमा 500 भनेपछि सबैलाई इक्वल एउटा रेस्पोन्सिबिलिटी दिएको रहेछ होइन त?
हजुर, बढीमा 500। हजुर, इक्वल भनेको चाहिँ यो यस्तो हो, अहिले चाहिँ मुलुक सङ्घीयतामा गयो। सङ्घीयतामा गइसकेपछि अहिले चाहिँ हाम्रो छवटा 7 नम्बर प्रदेश बाहेक बाँकी 6वटा प्रदेशमा एक एकवटा चाहिँ कानुनको पठन पाठन हुने क्याम्पस रहेछन्।
हजुर।
7 नम्बर प्रदेशमा चाहिँ कानुनको पठन पाठन हुने क्याम्पस रहेनछ। अब यहाँ मुलुक सङ्घीयतामा गयो, कानुनी शिक्षा सबैतिर चाहिँ पठन पाठन होस्। अहिले के देखियो भन्नुहुन्छ भने बाँकी 5वटा क्याम्पसमा विद्यार्थी सङ्ख्या नहुने, टिचर पनि नहुने, कानुनको पठन पाठन पनि नहुने र चाहिँ नि सबै विद्यार्थीहरू चाहिँ यो केन्द्रीय कानुन क्याम्पसमा मात्रै भर्ना हुने।
हजुर हजुर। आउने। हजुर।
त्यो भर्ना भइसकेपछि 5वटा क्याम्पसमा विद्यार्थीको पठन पाठन कानुनको चाहिँ पठन पाठन नहुने, त्यहाँ भएका शिक्षकहरू सरुवा भएर अन्तै जाने। यो भइसकेपछि अधिराज्यभरि चाहिँ व्यापक रूपमा कानुनी शिक्षाको चाहिँ पठन पाठन हुनुपर्ने अवस्थामा यो केन्द्रीकृत भयो भन्ने हिसाबले चाहिँ डिन कार्यालयले सबै क्याम्पसमा विद्यार्थीको सङ्ख्या चाहिँ पुगोस्। त्यो हुनाले त्यो क्याम्पसमा चाहिँ बरु शिक्षक छैन भने त्यो शिक्षकको प्रबन्ध गर्न विश्वविद्यालयलाई अनुरोध गर्ने र अन्य कानुन क्याम्पस पनि चाहिँ सक्रिय हुन्, त्यहाँ पनि कानुनको जीवन्त पठन पाठन होस्।
हजुर।
राजविराज जस्तो चाहिँ जहाँका चाहिँ सयौँ कानुनविदहरू उत्पादन गर्ने ठाउँ, त्यहाँ सुद्धा चाहिँ कानुनको चाहिँ प्रभावकारी रूपमा पठन पाठन नभएको तथ्यलाई समेत मध्यनजर गरिकन डिन कार्यालयले चाहिँ नि सबैतिर कानुनको पठन पाठन होस् र चाहिँ बढीमा 500 सङ्ख्यामा चाहिँ विद्यार्थी भर्ना गर्ने भन्ने जुन नीति छ त्यो नीति अनुसार चाहिँ अन्य क्याम्पसहरूले पनि बढीमा 500 को सङ्ख्या भर्ना लिन पाउने भए र यहाँ भर्ना हुन नसक्ने विद्यार्थीहरू, मेरिट लिस्टमा पछि पर्ने विद्यार्थीहरू, 500 भन्दा तल चाहिँ नाम निकाल्ने विद्यार्थीहरूलाई एउटा अवसर के थियो भन्दाखेरि अन्य क्याम्पसमा गएर चाहिँ भर्ना गर्ने अवसर थियो।
हजुर हजुर हो।
यो हिसाबले हेर्दाखेरि डिन कार्यालयको नीतिले चाहिँ के थियो भने अधिराज्यभरि कानुनको पठन पाठन हुने अवस्था सिर्जना भएको थियो र प्रति वर्ष 3500 विद्यार्थीहरूले कानुनी शिक्षा प्राप्त गर्ने एउटा सम्भावना थियो। र अर्को पनि एउटा डिन कार्यालयले के पहल गरिरहेको अवस्था छ भने 7 नम्बर प्रदेशमा चाहिँ कानुनको चाहिँ विषय पठन पाठन हुने आङ्गिक क्याम्पस, त्रिभुवन विश्वविद्यालयको कानुनको पठन पाठन हुने आङ्गिक क्याम्पस पनि नभएको, निजी क्षेत्रमा पनि नभएको सन्दर्भलाई हेरिकन यो 7 नम्बर प्रदेशमा पनि कुनै एउटा आङ्गिक क्याम्पसमा कानुनी शिक्षाको पठन पाठन गर्नको लागि पहल गर्ने भन्ने पनि के भने एउटा चाहिँ नीति डिन कार्यालयले लिएको छ र त्यो अनुसार चाहिँ सबै क्षेत्रमा चाहिँ कानुनको चाहिँ पठन पाठन हुनुपर्छ भन्ने डिन कार्यालयको मान्यता छ र त्यो चाहिँ नि वास्तवमा चाहिँ सही छ भन्ने मलाई लाग्छ।
हजुर लिएको छ। हजुर हो। भनेपछि एउटा यो सङ्घीयता कार्यान्वयनमा नेपाल ल क्याम्पसले पनि एउटा चालेको कदम रहेछ यो, होइन त?
हो, एकदम। वास्तवमा हामी चाहिँ यो सङ्घीयता, यो लोकतन्त्र, यो लोकतन्त्रको यो चाहिँ लडाइँ, सङ्घीयताको चाहिँ लडाइँ, यसमा वास्तवमा भन्नुहुन्छ भने हामीले उत्पादन गरेका कानुनविदहरूले, हामीले उत्पादन गरेका चाहिँ विद्यार्थीहरूले, हामीले शिक्षित र दीक्षित गरेका चाहिँ जनशक्तिको ठुलो रोल छ।
हजुर हजुर हो।
यसमा कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका जो जहाँ छ त्यसमा चाहिँ नि त्यो नेतृत्वदायी भूमिका पनि वास्तवमा हाम्रै कानुनका शिक्षकहरू, हाम्रै कानुनका प्राध्यापकहरू, हाम्रै कानुनका विद्यार्थीहरू, त्यो सबै तिनैवटा क्षेत्रमा चाहिँ हुनुहुन्छ।
हजुर हो।
उहाँहरूले खेलेको भूमिका चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि यो मुलुकमा कानुनी शासन, मानवाधिकारको रक्षा, तपाईँको चाहिँ संविधान बमोजिमको चाहिँ शासन, त्यस्तै गरेर चाहिँ लोकतन्त्रको चाहिँ रक्षा र चाहिँ सङ्घीय मुलुकमा चाहिँ सङ्घीय व्यवस्थाको चाहिँ स्थापना र निर्वाध त्यसको चाहिँ सुसञ्चालनमा चाहिँ त्यो हाम्रो चाहिँ उत्पादनले भूमिका खेलेको छ। त्यो हिसाबले हाम्रो पनि एउटा दायित्व के हो भने यो कानुन र न्यायको क्षेत्रमा चाहिँ जनशक्ति उत्पादन गर्ने, वास्तवमा रुल अफ लको चाहिँ जग स्थापना गर्ने क्याम्पस भएको हुनाले त्यसको जननी नै साँच्चै भन्नु हुन्छ भने नेपालको कन्टेक्समा नेपाल ल क्याम्पस नै हो।
हजुर हो। हजुर हजुर हो।
त्यो हुनाले त्यो भूमिका जुन चाहिँ नि रोल नेपाल ल क्याम्पसले खेलिआएको छ त्यसमा हामीलाई यो सङ्घीयता चाहिँ जुन भर्खरै सुरु भएको छ यसको दिगोपनको लागि पनि हाम्रा चाहिँ उत्पादनहरू मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्म सबै ठाउँमा चाहिँ नै होस् भन्ने हाम्रो उद्देश्य छ। र कानुनी शिक्षाको पठन पाठन हुने क्षेत्रमा चाहिँ के हुन्छ भने त्यसको तपाईँको चेन इफेक्ट पर्छ।
हजुर
त्यहाँ कानुनका चाहिँ पठन पाठन भइसकेपछि त्यहाँ मानवाधिकारको कुरा हुन्छ, त्यहाँ कानुनी शासनको कुरा हुन्छ, त्यहाँ चाहिँ कानुनका प्राध्यापकहरू जानुहुन्छ, त्यहाँ चाहिँ भएका अदालतहरूमा कानुनका विद्यार्थीहरूले निगरानी गर्छन्, त्यहाँ बहस गर्छन्, पैरवी गर्छन्, न्यायाधीशहरूले चाहिँ क्लास लिनुहुन्छ, विचार गोष्ठीहरू हुन्छ, छलफल हुन्छ। त्यसले चाहिँ एउटा कस्तो माहौल निर्माण हुन्छ भने एउटा कानुनी शासनको जग बसाल्ने कुरामा चाहिँ त्यसले महत्त्वपूर्ण भूमिका खेल्ने हुनाले प्रदेश सरकारहरू जहाँ जहाँ चाहिँ प्रदेश सरकारहरू हुन्छन् त्यो प्रदेश सरकारमा भोलिका दिनमा चाहिँ नि प्रादेशिक संसदले बनाएका कानुनहरू त्यो प्रदेशगत रूपमा चाहिँ पठन पाठन हुने र प्रदेशगत रूपमा चाहिँ एउटा कानुन क्याम्पसहरू हुने र त्यहाँ चाहिँ नि ऐच्छिक सब्जेक्टहरू चाहिँ प्रदेशले बनाएका कानुनमा आधारित सिलेबसहरू डेभलप गर्न सक्ने हुनाले त्यो किसिमको चाहिँ मोडलमा जानु उपयुक्त हुन्छ भन्ने चाहिँ डिन कार्यालयको मुख्य चाहिँ के भन्दाखेरि लक्ष्य हो, मुख्य उद्देश्य त्यो हो।
हजुर उद्देश्य। हजुर हो। मैले एउटा थोरै नबुझेको कुरो, हाम्रो केन्द्रीय क्याम्पस ल क्याम्पसले जुन विद्यार्थीको भर्नाका लागि लिने प्रवेश परीक्षा भनेको छ त्यसमा 500 को कोटा भन्नुभयो यहाँले, होइन?
हजुर हजुर
त्यसमा 500 को कोटामा जति विद्यार्थीले एक्जाम दिउन् 500, 1000, 2000, 500 जना ल क्याम्पसमा एडमिसन हुने हुनुभयो।
हजुर हो,
त्यस पछाडिको म्यारिट लिस्टमा 501बाट उँभोका विद्यार्थीहरूले नेपाल ल क्याम्पसभन्दा बाहेकका बाहिरी जिल्लाहरूमा रहेका क्याम्पसमा एडमिसन गर्न पाउने भनेपछि बाहिरी जिल्लामा इन्ट्रान्स प्रवेश परीक्षामा इन्ट्रान्सको व्यवस्था छैन।
पाउँछन् पाउँछन्, त्यो पाउँछन्। इन्ट्रान्स यस्तो हुन्छ, होइन नि, यस्तो हुन्छ, कानुनको पठन पाठन हुने 6वटा क्याम्पसमा 6वटै क्याम्पसमा उहाँहरूले इन्ट्रान्स दिन सक्नुहुन्छ। 6वटै क्याम्पसमा उहाँहरूले भर्ना फर्म चाहिँ नि भर्न पाउनुहुन्छ। उहाँहरूको प्रवेश परीक्षा तत्त क्याम्पसमै हुन्छ र चाहिँ डिन कार्यालयले त्यसको चाहिँ एकीकृत परीक्षा प्रणाली अनुसार चाहिँ परीक्षा लिन्छ र रिजल्ट प्रकाशन गर्छ।
हजुर हो। हजुर
त्यो रिजल्ट प्रकाशन गर्दाखेरि उहाँहरूले पढ्न चाहेको क्याम्पसमा उहाँहरूले भर्ना गर्न पाउनुहुन्छ। नेपाल ल क्याम्पसको हकमा अब यहाँ बढी चाप हुनाले मेरिट लिस्टमा चाहिँ प्राथमिकतामा परेका विद्यार्थीहरूले यहाँ भर्ना पाउनुहुन्छ र त्यही अनुसार चाहिँ उहाँहरूले आफ्नो छनौट गरेको क्याम्पसमा भर्ना गर्न पाउनुहुन्छ।
हजुर हो।
छनौटमा चाहिँ उहाँहरूले आफ्नो छनौटमा चाहिँ प्रतिस्पर्धामा उहाँहरू पछि पर्नुभयो भने अर्को क्याम्पसमा चाहिँ उहाँहरूले भर्ना गर्नुपर्ने स्थिति हुन्छ।
हजुर हो। धेरैको चासोको विषय पनि थियो एउटा यो।
हजुर,
3 वर्षे एलएलबीमा चाहिँ हजारौँ विद्यार्थी भर्ना भएको स्थितिमा कलेजले थेग्ने र कलेजको पूर्वाधार पनि थिएन र यो धेरै पछिल्लो समय आएर यो रोक्ने एउटा जुन कोसिस कलेजले गरेको छ, यसमा 550 विद्यार्थीलाई चाहिँ कलेजले प्रभावकारी शिक्षा दिन सक्छ, कानुनी शिक्षा दिन? के छ अहिलेको पूर्वाधारहरूको व्यवस्था?
यसमा धन्यवाद तपाईँलाई, यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न चाहिँ नि राख्नुभयो।
हजुर।
वास्तवमा जतिखेर एलएलबीको अवधारणा हामीले नेपाल ल क्याम्पसमा सुरु गऱ्यौँ 2053 सालमा, त्यो बेलामा चाहिँ यसको अवधारणा के हो भने हामी कुनै डिसिप्लिनमा कुनै स्ट्रिममा चाहिँ नि डिप्लोमा गरेको मान्छेलाई कानुनमा चाहिँ भर्ना लिने, भर्ना लिँदाखेरि उसको चाहिँ स्तर कस्तो छ भनेर हेरेर प्रवेश परीक्षा लिएर चाहिँ भर्ना गर्ने र प्रवेश परीक्षाको मतलब के हो भने यो लिमिटेड सङ्ख्यामा चाहिँ नि हाम्रो क्षमता अनुसार भर्ना गर्ने र उसलाई चाहिँ एउटा गुणवान क्षमतावान कानुनी जनशक्तिको रूपमा चाहिँ उत्पादन गर्ने, ताकि त्यसले चाहिँ नि कानुन र न्यायको क्षेत्रमा देखिएका विकृति र विसङ्गतिलाई पनि रखवारी गरोस् भन्ने चाहिँ यसको खास मकसद थियो।
हजुर। हजुर हो। हजुर हो।
र मध्यम स्तरको कानुनी जनशक्ति चाहिँ को चाहिँ आपूर्ति हुन सकोस् भन्ने यसको थियो। तर हामीले ट्रायलमा चाहिँ हामीले के देख्यौँ भन्नुहुन्छ भन्दाखेरि 2053देखि 65सम्म, 2065 सालसम्म हामीले एलएलबीमा भर्ना लिँदाखेरि इन्ट्रान्सबाटै हामीले चाहिँ भर्ना लिइरहेको थियौँ। भलै यसको चाहिँ कोटा निर्धारण भएको थिएन।
हजुर हो।
प्रवेश परीक्षामा चाहिँ सामेल भएर प्रवेश परीक्षा उत्तीर्ण गर्ने विद्यार्थीहरूलाई हामीले भर्ना गरिआएका थियौँ। त्यो बेला 200, 300, 400, 500 हुँदै विद्यार्थीको चाप चाहिँ बढ्दै आएको अवस्था थियो।
हजुर हो।
पछि हामीले चाहिँ यो प्रवेश परीक्षालाई चाहिँ छोडियो र चाहिँ भर्नालाई खुला गरियो र खुला गर्ने क्रम चाहिँ बढ्दै गइसकेपछि एक किसिमको विकृतिहरू पनि तपाईँको चाहिँ सँगसँगै आए।
म थोरै रोक्छु यहाँलाई।
त्योभन्दा हजुर हजुर
यहाँ यो जुन यहाँले यो प्रवेश परीक्षा रोकियो र एउटा खुला सिस्टमबाट चाहिँ भर्ना प्रक्रिया सुरु भयो भन्नुभयो नि, यो त्यो प्रवेश परीक्षा सिस्टम किन ब्रेक गरियो त्यो बेलामा?
हजुर। त्यो चाहिँ अब विद्यार्थीहरूको एक किसिमको चाहिँ ठुलो विद्यार्थीहरूको चाप नहुने अनि प्रवेश परीक्षा भरेका चाहिँ जम्मैको चाहिँ अब पास हुने भइसकेपछि यो प्रवेश परीक्षा किन चाहियो, त्यो बेलामा यो सङ्ख्यामा चाहिँ विद्यार्थीहरूको परीक्षा फर्म पनि नभर्ने, आवेदन फर्म पनि नआउने, अब कलेजको चाहिँ क्षमता जुन चाहिँ 200, 300, 400सम्म चाहिँ नि पठन पाठन गर्ने क्षमता चाहिँ कलेजको छँदै थियो।
हजुर। हजुर हो। हजुर।
झन्डै चाहिँ 70-75 जना चाहिँ शिक्षकहरू, 60 जनाभन्दा बढी प्राध्यापकहरू भएको र चाहिँ पुस्तकालय, केन्द्रीय क्याम्पस भवन चाहिँ सबै पूर्वाधार हेर्दाखेरि 300-400सम्म चाहिँ विद्यार्थीलाई चाहिँ के भन्दाखेरि पठन पाठन गर्न सक्ने अवस्था भएको र त्यो हुँदाखेरि प्रवेश परीक्षा पनि प्रवेश फर्म भर्ने पनि लब लब त्यस्तै भएको हुनाले यो प्रवेश परीक्षा चाहिँ एक किसिमको औपचारिकता जस्तो मात्रै चाहिँ त्यो बेलामा थियो। अनि यो फर्मालिटी किन पुरा गर्ने भन्ने हिसाबले सम्भवतः यो प्रवेश परीक्षाको चाहिँ के भन्दाखेरि हामीले परिपाटी अन्त्य गरेको हुनुपर्छ र त्यो प्रवेश परीक्षा हामीले चाहिँ लिन छाडिसकेपछि क्रमशः कानुनी शिक्षाप्रति एक किसिमको चाहिँ विद्यार्थीहरूको रुचि बढ्न लाग्यो।
हजुर हो।
खास गरी 62-63को जनआन्दोलनपछि मुलुकमा चाहिँ गणतन्त्र स्थापना भयो। गणतन्त्र स्थापना भइसकेपछि सबै क्षेत्रका मान्छेहरूलाई चाहिँ एउटा चासोको विषय चाहिँ कानुनी क्षेत्र चाहिँ देखियो र ठुलो सङ्ख्यामा विद्यार्थीहरूको चाहिँ कानुनको चाहिँ अध्ययन गर्न आउने रुचि देखियो। त्यो क्रममा हामीले भरसक चाहिँ सबै क्षेत्रमा यो कानुनको चाहिँ जनचेतना, फेरि कानुनको एउटा सिद्धान्त के छ भने कानुनको अनभिज्ञता क्षम्य नहुने, अर्थात् सबैले कानुन जानेकै हुनुपर्छ भन्ने चाहिँ जुन मान्यता छ, यसले कानुनी शिक्षाको चाहिँ नि शिक्षाले यो कानुनको जनचेतना पनि अभिवृद्धि गर्छ भन्ने हिसाबले हामी अलि लिबरल वेमा चाहिँ हामी गयौँ र बढीभन्दा बढी विद्यार्थीहरू मुलुकमा पनि आवश्यकता भइरहेको र फेरि कानुनको क्षेत्रमा उत्पादन भएका कानुनका विद्यार्थीहरू चाहिँ सबै क्षेत्रमा चाहिँ अब्बल देखियो।
हजुर हो।
अन्य विधाका विद्यार्थीहरू बेरोजगार हुने, के हुने, काम नपाउने, तर चाहिँ कानुन पढेको विद्यार्थीहरूले मानव रोजगारीको अवसर पनि त्यतिकै सिर्जना हुने, सरकारी क्षेत्रमा, गैर सरकारी क्षेत्रमा, मानव अधिकारको क्षेत्रमा, गाउँ गाउँमा चाहिँ तपाईँको चाहिँ विभिन्न साक्षरताका कार्यक्रमहरूमा वकालत लिएर सबै क्षेत्रमा प्रहरी, सेना सबैतिर चाहिँ उहाँहरूको चाहिँ अब दक्षता र चाहिँ अलिकति उहाँहरूलाई रोजगारी पनि सिर्जना हुने, रोजगारी पाउने अवस्था भएको हुनाले यो प्रति चाहिँ रुचि, चासो र ध्यानाकर्षण सबैको हुन गयो।
एउटा रोजगारीको अवसर पनि सिर्जना भयो। हजुर हो।
यो क्रममा चाहिँ अब सँगसँगै राम्रो कुरा सँगसँगै कतिपय चाहिँ नराम्रो कुराहरू पनि सँगसँगै चाहिँ भित्रियो। यसले चाहिँ के गर्यो भन्दाखेरि हाम्रो गुणस्तर चाहिँ खस्कियो भन्ने चाहिँ हाम्रो निष्कर्ष देखियो।
हजुर हो।
यसमा चाहिँ विद्यार्थी भर्ना हुने, कक्षामा नआउने, एकैचोटि चाहिँ फर्म भरिसकेपछि परीक्षा दिन आउने, परीक्षाका पनि आफ्नै अब लिमिटेसनहरू छन्, मर्यादाका कुराहरू छन्। अब कानुनी शिक्षा चाहिँ एउटा चाहिँ सैद्धान्तिक ज्ञानले मात्रै वास्तवमा पुग्दैन, यसका चाहिँ व्यवहारिक पाठ्यक्रमहरू पनि छन्, प्र्याक्टिकल पेपरहरू पनि छ। हामीका चाहिँ मुटकोट चाहिँ जुन चाहिँ अभ्यासमा आधारित छ त्यो चाहिँ उहाँहरूले त्यो मिसिल चाहिँ तयार गर्नुहुन्छ, बहस नोटहरू तयार गर्नुहुन्छ, फिरादहरू लेख्नुहुन्छ, जाहेरीहरू लेख्नुहुन्छ, कानुनका सबै ढाँचाहरूको चाहिँ अभ्यास गराइन्छ।
हजुर हो।
त्यस्तै गरेर हाम्रो चाहिँ मिनी रिसर्चहरू उहाँहरूले गर्नुपर्छ, इन्टर्नसिप भन्छौँ हामी, त्यो शोधपत्र उहाँहरूले तयार गर्नुपर्ने हुन्छ। अनुसन्धानको पनि उहाँहरूलाई चाहिँ ज्ञान होस् भन्ने चाहिँ पाठ्यक्रमको उद्देश्य हो। यो उनीहरूले एउटा सैद्धान्तिक ज्ञान मात्रै होइन कि उहाँहरूलाई व्यवहारिक ज्ञान पनि दिने, ज्ञान र सिप दुवै प्रदान गर्ने चाहिँ यो विधा भएको हुनाले त्यो हाम्रो चाहिँ त्यो व्यवहारिक ज्ञान पनि प्रदान गर्ने जुन चाहिँ एउटा कला पनि हो कानुनी शिक्षा भने, उहाँहरूलाई एउटा चाहिँ कला पनि चाहिँ सिकेर जानुहोस्, उहाँहरूलाई एउटा चाहिँ सिप पनि उहाँहरूले सिकेर जानुपर्छ।
हजुर हो।
भोलि चाहिँ कानुनको चाहिँ स्नातक भइसकेपछि उहाँहरूले चाहिँ नियमअनुसार चाहिँ कानुन व्यवसाय गर्ने चाहिँ प्रमाणपत्र प्राप्त गर्नुहुन्छ।
हजुर।
त्यो प्रमाणपत्र प्राप्त गरिसकेपछि उहाँहरू वकालतमा जानुहुन्छ, कतिपय चाहिँ सरकारी सेवामा प्रवेश गर्नुहुन्छ, कतिपय अन्य निजामती सेवामा प्रवेश गर्नुहुन्छ। जहाँ जुन क्षेत्रमा गए तापनि आफ्नो विषयको चाहिँ दक्षता उहाँहरूले देखाउनु पर्ने हुन्छ। तर त्यो गर्ने क्रममा हाम्रा कतिपय उत्पादनहरूले हामीले सोचे जस्तो त्यस्तो चाहिँ नतिजा नदिएको गुनासोहरू पनि र नदिएका दृष्टान्तहरू पनि हामीले देख्यौँ।
हजुर।
हामी आफैले उत्पादन गरेका कानुनका चाहिँ विद्यार्थीहरू लाइसेन्स प्राप्त गर्नुभएको छ, तर सामान्य एउटा चाहिँ फिरात पनि ड्राफ्ट गर्नलाई नसकेका कुराहरू हामी देख्छौँ। बहसका चाहिँ कानुन व्यवसायका एउटा नैतिक आचरण मूल्य मान्यताका कुराहरू छन्, त्यो नैतिकतालाई समेत चाहिँ एउटा कानुन व्यवसायीले ख्याल गर्नुपर्ने हुन्छ। त्यो कुराहरूमा पनि
यसमा त यस्ता कुरामा त हरेक कुरामा जस्तै यहाँले भन्नुभयो नि, जस्तो एउटा फिरात पत्र, एउटा जाहेरी दरखास्त लेख्न पनि अलिकति हम्मे हम्मे पर्नुको पछाडि पनि तपाईँको करिब 3000-3500 को हाराहारीमा विद्यार्थी रहेका हुन्छन्।
हजुर हजुर।
सँगै कलेजले एउटा प्र्याक्टिकल्ली एउटा जुन हुन्छ नि त्यो फर्म्याटमा चाहिँ एउटा दिन नसकेको पनि त होला नि।
त्यो पनि हाम्रो चाहिँ अब यसमा हाम्रो पनि कमजोरी छ। हामी चाहिँ आफ्नो क्षमताभन्दा बढी, हाम्रो भौतिक पूर्वाधारभन्दा बढी हामी विद्यार्थी भर्ना लिने र साँच्चै भन्ने हो भने वैधानिक हिसाबले यो सर्टिफिकेट मात्रै वितरण गर्ने संस्था हो कि जस्तो चाहिँ अहिले यो स्थिति आयो। यसको पछाडि हामीले हाम्रो क्षमताभन्दा बढी विद्यार्थी हामी लिन सक्दैनौँ। विद्यार्थी भर्ना लिइसकेपछि त्यसको चाहिँ एउटा पाठ्यक्रमले निर्धारण गरे बमोजिमको पठन पाठन हुनुपर्दछ, पाठ्यक्रमले निर्धारण गरे बमोजिमको विद्यार्थीहरूको मूल्याङ्कन हुनुपर्दछ, नतिजा त्यो किसिमको हुनुपर्दछ भन्ने यसको चाहिँ आफ्नै आफ्नै सिस्टम छ, आफ्नै प्रणाली छ, आफ्नै चाहिँ मूल्य मान्यता छ।
हजुर हो।
हामी चाहिँ हाम्रो चाहिँ भौतिक पूर्वाधार हेर्दाखेरि हामीले बढीमा बढीमा 200-300 भन्दा बढी हामी विद्यार्थीहरूलाई भर्ना लिएर उहाँहरूलाई चाहिँ शिक्षा प्रदान गर्ने हाम्रो क्षमतै छैन। हाम्रो चाहिँ भौतिक भवनहरूको अवस्था भुइँचालोपछि जर्जर छ, कतिपय भवनहरू भत्किएको अवस्था छ।
हजुर हो।
हाम्रा शिक्षकहरू हिजो चाहिँ जुन दरबन्दी हाम्रो थियो 93 जना चाहिँ प्राध्यापकहरूको दरबन्दी भएकोमा अहिले हामी चाहिँ 54 जना प्राध्यापकहरू हामी नेपाल ल क्याम्पसमा छौँ। त्यसमा पनि कतिपयको चाहिँ छुट्टै पदीय चाहिँ जिम्मेवारी भएको हुनाले उहाँहरू डाइरेक्ट प्रत्यक्ष पठन पाठनमा संलग्न हुनुहुन्न।
हजुर हो। हजुर।
यी सब अवस्था छ। हाम्रो पुस्तकालयको अवस्था त्यस्तै चाहिँ के भन्दाखेरि त्यो विद्यार्थीले धान्ने किसिमको छैन, हाम्रो चाहिँ साधन स्रोतको प्रबन्ध त्यो किसिमको छैन।
हजुर।
यो अवस्था सबैलाई मध्यनजर गरिकन यो कानुनी शिक्षाले सिर्जित यो हाम्रो यो ठुलो सङ्ख्यामा भर्ना गरेका कारणले सिर्जित कतिपय चाहिँ नि विकृतिहरू पनि हामीले चाहिँ प्रत्यक्ष देखिरहेका छौँ।
हजुर हो।
विद्यार्थीहरू नियमित नहुने, यहाँ भर्ना गरेको छ उहाँ चाहिँ विद्यार्थी चाहिँ उहाँ चाहिँ मेचीमा छ, अरू कोही विद्यार्थीहरू महाकालीमा छन्, परीक्षा फर्म अर्कैले भरिदिन्छ, भर्ना अर्कैले गरिदिएको छ, मुटकोट चाहिँ जुन व्यावहारिक चाहिँ सिप सिक्ने विषय हो त्यो अर्कैले लेखिदिएको छ।
शोधपत्र चाहिँ आफूले चाहिँ अनुसन्धान गरेर चाहिँ एउटा प्रत्यक्ष शोध निर्देशकको मातहतमा रहेर तयार गर्नुपर्नेमा चाहिँ तपाईँको अन्तिम दिनमा आएर चाहिँ ल सर गरिदिनु पर्यो भनेर चाहिँ अर्कैले तयार गरेका शोधपत्रहरू चाहिँ कपी एन्ड पेस्ट गरेर चाहिँ बुझाउने चाहिँ प्रचलन बढेको छ।
हजुर हजुर
यी सबै विकृतिहरूलाई हामी चाहिँ एउटा प्राज्ञिक शैक्षिक संस्थाले चाहिँ नजरअन्दाज गर्नु हुँदैन। यो विकृतिलाई चाहिँ सबैतर्फबाट हामीलाई सुधार्न त्यत्तिकै दबाब छ। हाम्रो चाहिँ पटक पटक चाहिँ सम्मानित न्यायालयका न्यायमूर्तिहरूसँग चाहिँ अन्तर्क्रिया हुन्छ। मान्य न्यायाधीशज्यूहरूले यो विकृति चाहिँ अति भयो, तपाईँहरूको चाहिँ उत्पादन चाहिँ गुणस्तरीय भएन भन्ने चाहिँ सुझाव आउँछ। त्यस्तै नेपाल बार एसोसिएसन छ, तपाईँहरूले कस्तो चाहिँ कानुन व्यवसायहरू चाहिँ कानुनका विद्यार्थीहरू उत्पादन गरिरहनु भएको छ, अहिले पछिल्लो समयमा चाहिँ यो गुणस्तर अलिकति खस्क्यो भनेर चाहिँ गुनासो गरिरहनु भएको छ। त्यस्तै गरेर चाहिँ अन्य लोकसेवाले चाहिँ परीक्षा लिँदाखेरि न्यूनतम चाहिँ सङ्ख्यामा पनि कानुनका चाहिँ सिटहरू आपूर्ति गर्न नसक्ने, हजारौँ चाहिँ अब हाम्रा विद्यार्थी उत्पादन भएका छन् तर चाहिँ लोकसेवाले लिएको परीक्षामा उत्तीर्ण नै हुन नसक्ने चाहिँ र सिटहरू भ्याकेन्ट भएर जाने अवस्था छ।
हजुर हजुर
यी सब स्थिति हेर्दाखेरि हामीले यो कानुनी शिक्षाको चाहिँ जुन शैक्षिक गतिविधिहरू छ यसमा चाहिँ आमूल परिवर्तन गर्न चाहिँ अपरिहार्य छ। यो स्टेप यो अप्रिय लाग्न सक्छ विद्यार्थीहरूलाई, तर यो चाहिँ एउटा बृहत्तर हितको लागि यो सुधारका चाहिँ पहलहरू प्रयत्नहरू गर्न चाहिँ कसै न कसैले यो सुरुवात गर्नुपर्ने आवश्यक छ। अहिले चाहिँ म क्याम्पस प्रमुख भएर आइसकेपछि यो चाहिँ के भन्दाखेरि यो विकृति र विसङ्गतिले निरन्तरता पाउनु हुँदैन भन्ने मेरो पहल र प्रयास छ। यसमा चाहिँ डिन कार्यालयका डिनज्यू पनि चाहिँ प्रयत्नशील हुनुहुन्छ, उहाँ लागिरहनु भएको छ। यहाँ धेरै विद्यार्थी सङ्गठनहरूले चाहिँ यसलाई हाम्रो यो प्रयासलाई साथ दिइरहनु भएको छ। केही विद्यार्थी सङ्गठनहरूले मात्रै यसमा के भन्दाखेरि सबैको कानुनी शिक्षा पाउने हक हो, यो चाहिँ राज्यले सुनिश्चित गर्नुपर्छ भन्ने उहाँहरूको माग छ।
हजुर
यो उहाँहरूको माग जायजै होला। कानुनी शिक्षा प्राप्त गर्ने चाहिँ पढ्न पाउने अधिकार सबैलाई प्राप्त छ, तर चाहिँ त्यो अधिकारको चाहिँ सुनिश्चितता नेपाल ल क्याम्पसले मात्रै चाहिँ गर्न सक्छ भन्ने चाहिँ मिल्दैन। त्यसको चाहिँ के भन्दाखेरि राज्यले अरू पनि विकल्पहरू अहिले ल्याएको छ। अहिले खुला शिक्षा छ, ओपन युनिभर्सिटी छ, त्यहाँ पनि चाहिँ के भन्दाखेरि कानुनको चाहिँ पठन पाठन गर्ने चाहिँ सिलेबसहरू स्वीकृत भएका छन्। यो हुनाले कानुनको चाहिँ अन्य विश्वविद्यालयहरूले पनि कानुनी शिक्षाको पठन पाठन गरिरहनु भएको छ। निजी क्षेत्रमा पनि कलेजहरू स्थापना भएका छन्।
हजुर
त्यो हुनाले यो अवसरहरू कानुनी शिक्षा पढ्ने अवसरहरू अन्य पनि थुप्रै छन्। त्यो हुनाले चाहिँ नि नेपाल ल क्याम्पसमै के भन्दाखेरि सबैले पढ्न पाउनुपर्छ भन्ने कुरा चाहिँ यी विकृति र विसङ्गतिका कारणले पनि त्यो सम्भव छैन। त्योभन्दा पनि मूल कुरा चाहिँ हाम्रो शैक्षिक जनशक्ति र भौतिक पूर्वाधारका कारणले हामीले भर्ना भएको विद्यार्थीलाई गुणस्तरीय कानुनी शिक्षा दिने हाम्रो लक्ष्य छ। त्यो लक्ष्य प्राप्तिको लागि चाहिँ यो असङ्ख्य सङ्ख्यामा
अपनाइएको कदम भनौँ अहिलेको।
हजुर असङ्ख्य सङ्ख्यामा चाहिँ विद्यार्थीको भर्ना लिन र शिक्षा दिन चाहिँ सम्भव छैन।
भनेपछि अब आगामी दिनमा कानुनी शिक्षा सँगै यो न्याय अदालती गतिविधि सबै हरेक क्षेत्रमा पुगेका व्यक्तित्वहरू हुनुहुन्छ।
हजुर,
सुरुमै टाइट गरेर चाहिँ एउटा सिस्टम डेभलप गरिदिएपछि सबै क्षेत्र सुधार हुन्छन् भन्ने यहाँहरूको अपेक्षा होइन त?
हाम्रो अपेक्षा चाहिँ अहिले तपाईँले हेर्नुभयो भने न्यायालयमा पनि कतिपय चाहिँ हामी विकृतिका घटनाहरू देख्छौँ, भइरहेका छन्।
भइरहेछन्।
हामी न्यायालयलाई पनि नजिकबाट हेरिरहेछौँ, हामी बार एसोसिएसनलाई पनि हामीले नजिकबाट हेरिरहेका छौँ, बारमा आबद्ध कानुन व्यवसायीहरूको भूमिकाहरूलाई पनि हामीले नजिकबाट हेरिरहेछौँ।
हजुर हो,
त्यस्तै गरेर नेपाल सरकारका निजामती सेवामा प्रवेश गर्ने कानुन व्यवसाय कानुनका विद्यार्थीहरूलाई पनि हामीले नजिकबाट चाहिँ उहाँहरूको भूमिका हेरिरहेछौँ।
हजुर
त्यस्तै गरेर चाहिँ कानुन वास्तवमा चाहिँ अन्य अन्य क्षेत्रमा जाँदा हाम्रा उत्पादन जानुभएको छ, उहाँहरूको भूमिका जति अपेक्षा गरेर जुन अपेक्षा अनुसार हामी शिक्षकहरूले आफ्नो विद्यार्थीहरूले चाहिँ समाजमा योगदान दियोस् भन्ने चाहिँ चाहेको हुन्छ, त्यो भूमिकामा चाहिँ हामी सन्तुष्ट हुने अवस्था छैन। भले कतिपय चाहिँ हाम्रा उत्पादनहरूले राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा एउटा ख्यातिप्राप्त विश्वविद्यालयहरूमा गएर आफ्नो क्षमता र मुलुकको इज्जत र मान राख्ने काम गर्नुभएको छ।
हजुर हो,
देशभित्रै पनि हाम्रा उत्पादनहरूले अतुलनीय योगदान दिएका दृष्टान्तहरू पनि छन्। सबै एक विद्यार्थीहरू अब धेरै सङ्ख्यामा विद्यार्थी हुँदा सबैले एकनासकै परिणाम दिन्छन् भन्ने अपेक्षा हाम्रो होइन। तथापि एउटा न्यूनतम मूल्य मान्यता, एउटा चाहिँ मापदण्ड जुन छ त्यो मापदण्डभन्दा पनि तल चाहिँ हाम्रा उत्पादन विद्यार्थीहरू नजाओस् भन्ने चाहिँ हाम्रो आशय छ। त्यो हुनाले हाम्रो लक्ष्य के हो भने हामीले क्षमतावान र गुणात्मक हाम्रो उत्पादन भयो भने यो विकृति जुन हामीले देखेका छौँ यो पनि कम हुन्छ र एउटा चाहिँ न्यायालय पनि सुध्रिन्छ भन्ने हाम्रो चाहिँ अपेक्षा छ।
अपेक्षा सँगै कानुनी अध्ययनको जुन एउटा कानुनी अध्ययनमा एउटा जुन फेसन जस्तो देखिएको थियो यो पनि नियन्त्रण हुन्छ।
हजुर, एकदम बिल्कुल। यहाँ अहिले चाहिँ कानुनी शिक्षा वास्तवमा जतिखेर चाहिँ एसएलसी पछि त्यो बेलामा आइएल बिएल हुँदै चाहिँ हामी पढ्थ्यौँ।
हजुर
त्यो एउटा आइएलको अध्ययन एउटा मिसनले चाहिँ मान्छे कानुनी क्षेत्रमा पढ्न आउँथ्यो। म चाहिँ नि वकिल हुन्छु, म चाहिँ नि म सरकारी वकिल हुन्छु, म न्यायाधीश हुन्छु, म चाहिँ नि मानवाधिकारको क्षेत्रमा लाग्छु भनेर चाहिँ एउटा क्रिम जनशक्ति चाहिँ त्यो बेलामा चाहिँ नि कानुनी क्षेत्रमा प्रवेश गर्थ्यो। त्यो प्रवेश गरेको कानुनी जनशक्ति अहिले चाहिँ न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका सबै क्षेत्रमा चाहिँ छ। अब अहिले चाहिँ एलएलबी चाहिँ कस्तो स्थिति आयो अहिले चाहिँ भन्नुहुन्छ भने अब मास्टर्स गरेको छ, बेरोजगार छ भने ल त दिन कटाउने जस्तो, दिन बिताउने जस्तो एउटा मिसनले म अब कानुनी क्षेत्रमा म चाहिँ प्रतिबद्धताका साथ लाग्छु, म चाहिँ मेरो कमिटमेन्ट नै लयर बन्ने हो, जज बन्ने हो, सरकारी वकिल बन्ने हो, न्याय र कानुनी मानवाधिकारको क्षेत्रमा कमिटेड प्रतिबद्धता साथ लाग्ने हो भन्ने चाहिँ नि त्यो किसिमको एउटा कमिटेड चाहिँ नि ह्युमन रिसोर्स बन्ने उद्देश्यले चाहिँ यो हाम्रो चाहिँ अहिले एलएलबीमा भर्ना हुने विद्यार्थीहरूको पछिल्लो स्थिति हेर्दाखेरि चाहिँ त्यो होइन कि जस्तो हामीलाई लागिरहेको छ।
हजुर हो। पछिल्लो समय छैन।
म सबैका सबैलाई त्यो भन्दिनँ, तर चाहिँ नि हाम्रो चाहिँ नि यसो लक्षण हेर्दाखेरि यो जुन मास एडमिसन छ, यो मास भर्नाले चाहिँ त्यस्तो चाहिँ नि अब गुणस्तरीय जनशक्ति उत्पादन गर्न सकिँदैन।
हजुर हो।
खालि चाहिँ एउटा एलएलबीको सर्टिफिकेट लिउँ भन्ने टाइपको एउटा फेसनको रूपमा चाहिँ कानुनी शिक्षालाई लिएको हो कि जस्तो चाहिँ अनुभूति हामीलाई भएको छ।
हजुर हो। यो अब आगामी दिनमा यहाँहरूको जुन एउटा अपेक्षा बमोजिम यहाँहरूले जुन एउटा सिस्टम डेभलप गर्न लागिरहनु भएको छ, अब यसको विकाससँगै पछिल्लो दिनमा यहाँले जुन अघि बताइसक्नुभयो र यी सबै कुराहरूको सम्बोधन होस् होइन, अब यो चाहिँ सबैको अपेक्षासँगै एउटा सुधारको पाठलाई पनि लिन सकियो होइन।
हजुर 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 हजुर
मैले यहाँ अर्को एउटा प्रश्न जोड्न चाहन्छु, जस्तै यो अघि थोरै यो क्वेसन जोडियो तर यसको पूर्ण एन्सर अलिक मैले पाइनँ, मैले फेरि यहाँलाई उठाउँछु।
हजुर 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 हजुर
जस्तै यो ल क्याम्पसको उत्पादनहरू अहिले देशको व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकामा सबै क्षेत्रमा हुनुहुन्छ, तर उहाँहरू जहाँ पढ्नुभयो जुन स्थितिमा थियो र अहिले पनि त्यही स्थितिमा छ, तर उहाँहरूको प्रतिक्रिया कस्तो आउँछ नेपाल ल क्याम्पसप्रति?
हजुर हजुर। यो वास्तवमा चाहिँ मैले यसो हेर्दाखेरि म जुन बेलामा मैले अध्ययन गरेँ तिनै डेस्क बेन्च अहिले ल क्याम्पसमा छन्, त्यही भवनहरू अहिले छन्।
हजुर हो।
हाम्रो वास्तवमा चाहिँ हाम्रा उत्पादन, हाम्रा विद्यार्थीहरू अहिले मुलुकको चाहिँ उच्च ओहदामा हुनुहुन्छ। हाम्रै ल क्याम्पसकै पूर्व चाहिँ विद्यार्थी, पूर्व क्याम्पस प्रमुख अहिले चाहिँ न्यायपालिकाको सर्वोच्च अदालतको सम्माननीय प्रधान न्यायाधीश हुनुहुन्छ।
हजुर हो।
हाम्रै नेपाल ल क्याम्पसकै चाहिँ विद्यार्थी, नेपाल ल क्याम्पसमै पछि चाहिँ शिक्षक प्राध्यापक मान्य सुभाष चन्द्र नेम्बाङ
दुई पटक सभामुख भइसक्नुभयो।
3 पटक चाहिँ के भन्दाखेरि सभामुखैको भूमिका निर्वाह गर्नुभयो।
हजुर हो।
यसै गरी थुप्रै चाहिँ हाम्रो उत्पादनहरू अहिले चाहिँ मैले भर्खरै अस्ति एउटा चाहिँ जानकारी पाएँ कि नेपाल ल क्याम्पसमा कुनै समयमा एउटा ब्याचका एउटा सेक्सनमा पढ्ने 12 जना चाहिँ विद्यार्थीहरू अहिले एकैपटक चाहिँ सर्वोच्चको न्यायाधीश हुनुहुँदो रहेछ। अहिले कायम न्यायाधीशहरू।
अहिले रिसेन्टको। हजुर
त्यो पनि तस्बिर चाहिँ नि मैले देखेँ।
हजुर
यसरी हेर्दाखेरि वास्तवमा यो ऐतिहासिक र गरिमामय क्याम्पस लाग्छ। तर त्यहाँको अहिले तपाईँ आफैले गएर त्यहाँ हेर्नुभयो अवस्था भन्नुहुन्छ भने हाम्रा कक्षा कोठाहरू तिनै छन् जतिखेर हाम्रा त्यो उत्पादनहरू पढिरहनु भएको थियो, हामी पढिरहेका थियौँ।
हजुर हो।
भवनहरू तिनै छन्, पुस्तकालय त्यही छ, हामी त्यही स्थानमा छौँ र त्यसै गरी हामी जसरी हामीलाई पढाइयो त्यसै गरी हामी पनि हाम्रा विद्यार्थीहरूलाई पढाइरहेका छौँ।
हजुर हो।
कुनै चाहिँ हाम्रो प्रविधि मैत्री कक्षा कोठाहरू हामीले बनाउन सकेका छैनौँ। हामीले प्रविधिलाई चाहिँ के भन्दाखेरि कानुनी शिक्षामा भित्र्याउन सकेका छैनौँ। भर्खरै हामीले चाहिँ कतिपय चाहिँ कक्षा कोठाहरूलाई प्रविधि मैत्री बनाउन प्रयत्न गरिरहेका छौँ, तर चाहिँ विश्वविद्यालयको साधन र स्रोतले हामीलाई साथ दिइरहेको छैन।
हजुर हो।
र अहिले चाहिँ विश्वविद्यालयको आर्थिक अवस्था चाहिँ के भन्दाखेरि खस्कँदो छ, त्यसको मारमा हामी पनि परेका छौँ। हाम्रो निजी आफ्नो स्रोतले भ्याएसम्म हामीले के भन्दाखेरि गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि प्रविधि मैत्री कक्षा कोठाहरू, प्रविधि मैत्री लाइब्रेरी पुस्तकालयको प्रबन्ध गरिरहेका छौँ। तर यी सबै हाम्रा चाहिँ छिटफुट प्रयत्नले मात्रै यो चाहिँ सम्भावना छैन।
हजुर हो।
हामीलाई चाहिँ आधुनिक भवनहरू निर्माण गर्न आवश्यक छ। 72 सालमा आएको चाहिँ भूकम्पले कतिपय भवनहरू ध्वस्त भए, कतिपय चाहिँ जर्जर अवस्थामा छ।
हजुर
यो सम्पूर्ण नेपाल ल क्याम्पसको चाहिँ एउटा विस्तृत गुरु योजना बनाएर यो क्याम्पसलाई चाहिँ के भन्दाखेरि भौतिक पूर्वाधारले सम्पन्न र चाहिँ पुस्तकालयदेखि लिएर शैक्षिक जनशक्तिले चाहिँ परिपूर्ण बनाउनु पर्ने आवश्यकता छ। त्यो दिशातर्फ चाहिँ अब हामी कदम चाल्दैछौँ।
हजुर हो। प्रभावकारी कानुनी शिक्षा यहाँले थोरै बताइसक्नुभयो, सँगै म यो थोरै जोड्छु।
हजुर,
प्रभावकारी कानुनी शिक्षाका लागि सुधारिनुपर्ने विषयहरू अलिकति छोटकरीमा बताइदिनुहोस्।
अब म यो चाहिँ नि वास्तवमै तपाईँको महत्त्वपूर्ण प्रश्न लाग्यो मलाई। मलाई चाहिँ नि म अहिले नेपाल ल क्याम्पसको क्याम्पस प्रमुखको हैसियतले होइन, म चाहिँ नि एउटा कानुनको विद्यार्थीको हैसियतले म यो मेरो चाहिँ नि कानुनी शिक्षा अब नेपालमा कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा म मेरो यो निजी चाहिँ विचारको रूपमा यहाँ समक्ष म राख्छु।
हजुर
मेरो चाहिँ विचारमा अब त्रिभुवन विश्वविद्यालय अन्तर्गत रहेको नेपाल ल क्याम्पस हो, त्यसको म क्याम्पस प्रमुख हुँ।
हजुर
तथापि मेरो चाहिँ यसमा दृष्टिकोण के छ भने अब चाहिँ नेपालमा नेपाल सङ्घीयतामा गयो, 7वटा प्रदेशमा हामीले चाहिँ मुलुकलाई लगेका छौँ। अहिले चाहिँ अब नेपालमा वास्तवमा केन्द्रीय विश्वविद्यालयको रूपमा त्रिभुवन विश्वविद्यालय रहेको छ र अन्य विश्वविद्यालयहरू पनि छन्।
हजुर
र मेरो चाहिँ यसमा दृष्टिकोण के छ भने अब नेपालमा विषयगत विश्वविद्यालयहरू स्थापना हुनुपर्दछ र कानुनको क्षेत्रमा नेपाल ल विश्वविद्यालय, नेपाल कानुन विश्वविद्यालय, नेपाल ल युनिभर्सिटी छुट्टै स्थापना हुनुपर्छ र त्यो युनिभर्सिटी अन्तर्गत 7वटा प्रदेशमा प्रादेशिक विश्वविद्यालयहरू यसको मातहतमा स्थापना गर्नुपर्दछ।
हजुर हजुर
ती प्रादेशिक कानुन विश्वविद्यालयहरूले प्रदेशमा आधारित, प्रदेशको संसदले बनाएका कानुनमा आधारित प्रादेशिक कोर्सहरू पाठ्यक्रमहरू निर्माण गर्ने र त्यो प्रदेशमा त्यो प्रादेशिक कानुनको चाहिँ शिक्षाहरू त्यो प्रदेशको आवश्यकता अनुसार चाहिँ पठन पाठन गर्ने व्यवस्था गर्नुपर्दछ। र यसै गरी अरू विषयगत विश्वविद्यालयहरू जस्तो उदाहरणको लागि म भन्छु कि नेपाल मेडिकल युनिभर्सिटी हुनुपर्छ।
हजुर हो।
त्यो मेडिकल युनिभर्सिटीले चाहिँ अहिले देखिएको मेडिकलसँग सम्बन्धित विकृति र विसङ्गति पनि अन्त्य गर्छ। त्यसले मेडिकल विश्वविद्यालयले आशयपत्रदेखि सम्बन्धनका सारा विषयहरू छिनोफानो गर्छ भने नेपाल कानुन विश्वविद्यालय हामीले चाहिँ स्थापना गर्यो भने कानुनसँग सम्बन्धित कलेजहरूलाई सम्बन्धन दिने, आशयपत्र दिने, आङ्गिक क्याम्पसहरू स्थापना गर्ने, प्रादेशिक विश्वविद्यालयहरू स्थापना गर्ने, यी सब कुराहरूको चाहिँ व्यवस्था त्यसले गर्ने हुनाले कानुनी शिक्षालाई अब दिगो रूपमा प्रभावकारी बनाउन, गुणस्तरीय कानुनको शिक्षा प्रदान गर्न र मुलुकलाई आवश्यकता पर्ने चाहिँ कानुनको दक्ष जनशक्ति उत्पादन गरेर अन्तर्राष्ट्रिय बजारमा पनि प्रतिस्पर्धा गर्न सक्ने अब्बल कानुनविदहरू चाहिँ उत्पादन गर्नको लागि चाहिँ अब चाहिँ यो विश्वविद्यालय अन्तर्गत रहेर एफिलिएसन रहेर सानो चाहिँ एउटा फ्याकल्टीको रूपमा मात्रै सम्भावना म देख्दिनँ।
हजुर हो।
छुट्टै एउटा कानुन विश्वविद्यालय भएर त्यसले चाहिँ नि के भन्दाखेरि यो कानुनी शिक्षाको चाहिँ विकास र प्रबन्धन गर्न सक्यो भने मुलुकको आवश्यकता परिपूर्ति हुन्छ भन्ने मेरो चाहिँ निष्कर्ष त्यो छ।
भनेपछि कानुनको मात्र नभई समग्र हरेक विषयगत विश्वविद्यालय स्थापना हुनु नेपालमा जरुरी छ।
हजुर, एकदम एकदम जरुरी छ। अब चाहिँ नि अब वनको चाहिँ छुट्टै विश्वविद्यालय भयो, यो इन्जिनियरिङको पनि छुट्टै चाहिँ नेपाल इन्जिनियरिङ युनिभर्सिटी भनेर इन्जिनियरिङको लागि छुट्टै विश्वविद्यालय, नेपाल मेडिकल विश्वविद्यालय, नेपाल कानुन विश्वविद्यालय बनाएर चाहिँ नि विषयगत विश्वविद्यालयहरू स्थापना गर्नुपर्दछ र ती विषयगत विश्वविद्यालयहरूले आफ्नो विधाको क्षेत्रमा आफूलाई आवश्यकता पर्ने जनशक्तिको उत्पादनको चाहिँ एउटा रणनीति र योजना बनाउँछ, त्यो अनुसार कार्यान्वयन गर्छ र कायम रहेको त्रिभुवन विश्वविद्यालयले आफ्नो विशिष्टता केमा हो त्यो विशिष्टता भएको क्षेत्रमा चाहिँ विश्वविद्यालय चाहिँ त्रिभुवन विश्वविद्यालय केन्द्रीकृत हुनुपर्छ, त्यसमा ध्यान केन्द्रित गर्नुपर्छ भन्ने मेरो निष्कर्ष छ।
हजुर
त्यो हुन समय लाग्ला र कुनै न कुनै दिन चाहिँ त्यो बाटोमा हामी जानै पर्ने हुन्छ। यसको अगुवाई नेपाल सरकारले, शिक्षा मन्त्रालयले, विश्वविद्यालयहरूले गर्नु आवश्यक छ।
हजुर।
त्यो नभएसम्मको लागि चाहिँ नेपालका ल क्याम्पसले एउटा केन्द्रीय कानुन क्याम्पसको हिसाबले त्रिभुवन विश्वविद्यालय अन्तर्गत रहेर आफ्नो चाहिँ परिधि, आफ्नो सीमा, आफ्ना साधन, आफ्ना स्रोत, आफ्नो क्षमता, आफ्नो चाहिँ भौतिक पूर्वाधार, यी सब हेरिकन एउटा चाहिँ नीतिगत रूपमा विश्वविद्यालयको मार्गदर्शनभित्र रहेर काम गर्नुपर्ने आवश्यकता मैले देखेको छु।
हामी कार्यक्रमको लगभग अन्त्यमा आइसकेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ थोरै?
सर्वप्रथम मलाई आज यहाँ बोलाएर आफ्नो क्याम्पसको गतिविधिको बारेमा र समग्र कानुनी शिक्षाको बारेमा जुन चाहिँ आफ्नो कुरा राख्ने अवसर दिनुभयो, त्यसको लागि म गोर्खा एफएम र तपाईँ लक्ष्मी मैनालीजी, हाम्रो प्राविधिक मित्र
लक्ष्मण लम्सालजी,
लक्ष्मण लम्सालजी लगायत सम्पूर्ण गोर्खा एफएम परिवारलाई धन्यवाद दिन चाहन्छु। र फेरि पनि तपाईँहरूसँग चाहिँ यो विषयमा चाहिँ छलफल गर्ने अपेक्षा साथ पुनः एकपटक नव वर्ष 2050 सालको हार्दिक मङ्गलमय शुभकामना सहित यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। हाम्रो निम्तालाई स्वीकार गरेर हाम्रो स्टुडियोसम्म आउनुभयो। यो पछिल्लो समयको कानुनी शिक्षासँगै क्याम्पसमा भएका गतिविधि र आगामी दिनमा सुधारिनुपर्ने कुराहरू लगायतका विषयमा एक घन्टाको समयमा चर्चा परिचर्चा गर्ने अवसर दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रममा हामीले कुरा गऱ्यौँ नेपाल ल क्याम्पसका क्याम्पस प्रमुख डिएन पराजुलीज्यूसँग। पछिल्लो समय नेपालको कानुनी शिक्षा र सङ्घीयतामा देश गएको र सङ्घीयता कार्यान्वयनमा का लागि कलेजले जुन एउटा नयाँ रणनीति, एउटा कोटा सिस्टमको छनौट गरी विद्यार्थीहरूलाई भर्ना लिने एउटा जुन प्रक्रियाको विषय र अलिकति विवादित विषय पनि बनेको थियो, यही विषयमा हामीले एक घन्टाको समयमा चर्चा परिचर्चा गऱ्यौँ। आजको हाम्रो कार्यक्रमको समय लगभग सकिएको छ। अर्को हप्ता नयाँ विषय र नयाँ अतिथिको साथमा उपस्थित हुने नै छौँ। गोर्खा एफएम सुन्दै रहनुहोला। नमस्कार, शुभरात्रि।
Gorkha FM 93 megahertz।